याकलाई असभ्य शक्ति र चञ्चलताको भावनाको रूपमा मानिन्छ। याक नृत्यले पशुको राज्यसँग मानवको शान्तिमय सहअस्तित्व देखाउँछ भन्ने मान्यता रहेको छ।
Ladies and gentlemen, we can see the march of Nepal Army troop holding the flags of SAARC countries, Bangladesh, Bhutan, Sri Lanka, Maldives, Pakistan, and
कृपया जोरदार ताली बजाइदिनु होला यो सुन्दर प्रस्तुतिको लागि।
Thank you, the Harmony Group, for their amazing performance.
आदरणीय दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउँ, हामीसँग अन्य अरू प्रस्तुतिहरू पनि।
अतिथि युवा तथा खेलकुद मन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिवज्यूहरू र गण्डकी प्रदेशका मरा समितिमा बसेका माननीय मोहन रेग्मी सर, दीपक कोइराला सर र तेज गुरुङ लगायत सम्पूर्ण पूर्व माननीय मन्त्रीज्यूहरू र सुरक्षा निकायका प्रमुखज्यूहरू, पत्रकारज्यूहरू, खेलाडी दाजुभाइ बहिनीहरू र दर्शक महानुभावहरू र पत्रकार साथीहरूमा अन्तमा यो खेलकुद मैदानमा खेल सुरु नै भयो। यहाँहरूलाई राष्ट्रिय खेलकुद परिषद तर्फबाट, मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट यहाँहरूलाई र सम्पूर्ण विदेशबाट आउनु खेलाडीहरूलाई नमस्कार टक्राउन चाहन्छु। खाली लाग्दो अवस्थामा आज पोखरामा 3 महिनाको अवधिमा अखरीमा खेल सम्पन्न गर्न सक्यौँ, उद्घाटन गर्न सक्यौँ। यसमा मेरा सधैँ रमेश कुमार श्रीवालज्यूलाई, जसले उहाँले मलाई विश्वास गर्नुभयो, उहाँले जुन खालको कम्युनिकेसन गर्नुभयो, उहाँप्रति म आभार व्यक्त गर्न चाहन्छु। म कुनै एक्टिभ भएको थिएन, नन एक्टिभ थिएँ। मैले चाहिँ राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्य थिएँ। कुनै पनि मैले कामहरू पाएको थिइनँ, जिम्मेवारी पाएको थिइनँ र अझ पनि पाएको छैन। एउटा बोर्ड मेम्बर मात्रै हो, मलाई कागजी हिसाबमा मलाई बताएको छैन। यो कुरा यथार्थ कुरा हो। तर पनि म युवा तथा खेलकुद मन्त्रीज्यूलाई गण्डकी प्रदेशमा 1 अरब 28 करोडको यो फुटबल मैदान अथवा स्टेडियम ल्याउनमा उहाँले सफल गर्नुभयो, उहाँप्रति म धन्यवाद दिन चाहन्छु।
यो नृत्य मनोरञ्जन गर्नेछौँ। कृपया।
All the members of Gandaki Province Assembly members, ladies and gentlemen, media personalities, and all the delegates from SAARC countries. It gives me a sports integrate the nations while ensuring peace and prosperity in the entire world. Sports.
माननीय सांसदज्यूहरू, महानगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार र हार्दिक आत्मैदेखि स्वागत गर्न चाहन्छु। अहिले पोखरा महानगरपालिका मात्रै नभइकन गण्डकी प्रदेशकै एउटा गौरव र शानको एउटा खेल मैदान निर्माण भएर दक्षिण एसिया सार्कको एउटा हाम्रा 8वटा गेमहरू यहाँ पोखरामा हुन गइरहेका छन्। यसले के देखाउँछ भन्दा पोखरा महानगरपालिका पर्यटकीय सहर आफैमा हुँदै हो, खेलकुदको माध्यमद्वारा अझै यसले पर्यटक भित्र्याएर खेलकुद पर्यटकहरूलाई पनि आकर्षण र लोभ्याउन सक्नेछ भन्ने कुरामा महानगरपालिका विश्वस्त छ।
प्रतिस्पर्धा भएको यो खेलकुद आफैमा एउटा इतिहास बनेको छ। हामीले नेपालमा संस्कृतिको धनी गण्डकी प्रदेशको पोखरा र धार्मिक एवं सांस्कृतिक रूपले सम्पन्न जनकपुरमा गरी तीन तीनवटा ठाउँमा यो प्रतियोगिता आयोजना मैदानमा उत्रेका छौँ। खुसीको कुरो आज पहिलो दिन नै अहिलेसम्म 10-10 वटा स्वर्ण पदक जित्न नेपाल सफल भएको छ। यो हाम्रो निम्ति गौरवको विषय हो। हामी यतिमा चित्त बुझाउनेवाला छैनौँ, अझै 9 दिन बाँकी छ। त्यतिखेर नेपालको पर्फर्मेन्स के हुनेछ भनेर आभार व्यक्त गर्न चाहन्छु। सिङ्गो गण्डकी प्रदेशलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विशेष गरी गण्डकी प्रदेशका मुख्यमन्त्रीज्यू र उहाँको सिङ्गो टिम, नगरपालिकाका मेयर लगायत सिङ्गो टिम र सामाजिक विकास मन्त्रीको संयोजकत्वमा रहेको टिमले जुन कडा मेहनत परिश्रम गर्यो उहाँहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु।
Kumar sir, Kumar sir, Kumar sir, Kumar sir, तपाईँको क्यामेरा रेकर्ड भइरहेछ नि? क्यामेरा रोल भइरहेछ तपाईँको कुमारजीको
र म राजेश गुरुङजी लगायत सम्पूर्ण टिमले दिनरात नभनिकन जुन खटाइ उहाँहरू खट्नुभयो र हाम्रो युवा तथा खेलकुद मन्त्रीज्यूले जुन चासो व्यक्त गरेर यो प्रतियोगिता सम्पन्न गर्नको निम्ति कडा मेहनत र परिश्रम गर्नुभयो, सबैलाई आभार व्यक्त गर्न चाहन्छु।
क्यामेरा रोल छ नि तपाईँको?
सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आभार व्यक्त गर्दै पोखरामा हुने यो प्रतियोगिताले पोखरालाई अन्तर्राष्ट्रिय रङ्गमञ्चमा चिनाउनेछ।
त्यो मिक्सर, त्यो के अरे रेकर्डर ह्याङ भइरहेछ कि, त्यही भएर क्यामेरामा रोल गरौँ भनेर। रेकर्डर ह्याङ भइरहेछ, त्यही भएर क्यामेरामा रोल गर्नु भनेर।
पोखरा हुन त चिनिएकै नाम हो, आगामी दिनहरूमा अझ बढी चिनाउनेछ र भिजिट नेपाल 2020 को निम्ति पनि यो प्रतियोगिताले मद्दत पुर्याउनेछ भन्ने विश्वास मैले लिएको छु र तपाईँहरू सबैलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। I would like to express my sincere thanks to the organizer and I want to welcome all the foreign delegates, athletes, officials and coaches in Pokhara. I wish all the best in the game. Thank you very much.
प्रतियोगितामा सहभागी हाम्रा खेल सम्बद्ध अग्रज महानुभावहरू, खेलाडी साथीहरू, खेल प्रेमी पोखरेली बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, यहाँहरू सबैलाई म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म आरम्भमा नै 13औं साग दक्षिण एसियाली खेलकुदमा हाम्रा विदेशबाट सहभागी हुन आउनुभएका हाम्रा सबै पाहुनाहरू, विदेशी खेलाडीहरू, सहभागी सबै खेलाडीहरूलाई म नेपाल सरकारको तर्फबाट युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय खेलकुद परिषद, यसै गरी 13औं साग आयोजक कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न।
ठिक बेठिक छुट्याउन रेफ्रीको भूमिका निर्वाह गर्नुहुनेछ। दुधको दुध, पानीको पानी।
Right now, they are marching forward for the salutation. The motto or the slogan of the 13th SAC 2019, and as always, is peace, prosperity, and progress. A huge round of applause, ladies and gentlemen. Now, athletes from participating nations are marching forward with their national flag for salutation. Welcome to the athletes from the Republic of Bangladesh, a developing country with a glorious history of liberation and people with a heart of gold.
हरेक नेपालको मानचित्रलाई छुने
Sabuta Bangladesh! Bangladeshi delegation is composed of 30 officials and 99 athletes.
खेलाडी नेपालको सहरभित्र हुने।
Of Bhutan, the land of Thunder Dragon, a Buddhist kingdom, a culturally and environmentally unique country perched high in Himalayas. Kuzu Zangpola, Bhutan.
Welcome to the athletes from the Republic of India. Taj Mahal, one of the seven wonders of the world. Swagatam, India.
Welcome to the athletes from the Republic of Maldives, a country with unrivaled
9 official and 87 athletes. Now please welcome, ladies and gentlemen, the athletes from the Republic of Pakistan. A land with an incredible Islamic heritage. With their national flag, Nepal is the land of Mount Everest and the birthplace of Lord Buddha, a land with diversity in geography.
by Save the Mission, Tej Bahadur Gurung, who is also the Vice President of Nepal Olympic Committee, and the flag bearer for Nepal is Miss Soni Gurung, the gold medalist of 13th South Asian Games 2019, held today in
कृपया जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि उपस्थित महानुभावहरूलाई हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। हामी अब हेर्न सक्छौँ। On fourth row, we can well see the representative of Newar Kala Kaski, civilization of Nepal. The Taya Macha dance is shown in different parts of Pokhara, when dressed up as angels and well as a clown are accompanied away during the previous year. The festival has its roots in the Kathmandu Valley. It was brought to Pokhara by Newars Rupa Kaski.
अगाडि बढिरहनु भएको छ। अन्य जाति सहर र गाउँमा भएका घटनाक्रमलाई
The representatives of Vishwakarma Samaj Nepal are all set to demonstrate their cultural attires. Vishwakarma is a ethno-linguistic Indo-Aryan Nepali speaking group. They are the ones to make the fun.
र अगाडि बढ्दै हुनुहुन्छ विश्वकर्मा समाज नेपाल। हामी विश्वकर्मा समाज नेपालका प्रतिनिधिहरूलाई जातीय भाषिक इन्डो आर्यन नेपाली भाषिक समूह हो। गोर्खा सेना बादल यो समूहले निर्माण गर्ने गरेको छ।
Likewise, we can well see the representatives all set to demonstrate their cultural attires and cultural dance, which is termed as Chadu dance. Tabodi is one of the 59 foothills of Annapurna Machhapuchhre mountain range. They are densely populated in Kaski, Lamjung, Mustang, Manang, Gorkha, Parbat and Syangja district.
र आफ्नो सांस्कृतिक नृत्य छ्यादु नृत्य गर्दै अगाडि बढ्दै उहाँहरू आफ्नो सांस्कृतिक आकर्षण प्रदर्शन गरेर अगाडि बढिरहेको देख्न सक्छौँ। मुस्लिम समुदायलाई अल्पसङ्ख्यक
And diverse culture of Nepal. Himali Sanskritik Parivar is an organization well known for their culture.
बाजाको धुन गर्दै अगाडि बढ्दै गरेको देख्न सक्छौँ। हिमाली सांस्कृतिक परिवार एउटा यस्तो संस्था हो जसले मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका विभिन्न जनजाति र समुदायको परम्परागत संस्कृतिको संरक्षण र समर्थन गर्दै अनेकतामा एकताको उदाहरण बनी नेपाली लोकगीत, लोकनृत्य, लोक बाजा र लोक
With the tools that carries a huge meaning in their day-to-day life.
यसै गरी हामी माझी तथा जलारी समाज कास्कीका पहिरेका विशेष प्रकारका औजारहरूले उनीहरूको जीवनमा ठुलो अर्थ राख्दछ। यो समूह नेपालको
स्वागतं खेलाडीहरू।
आदरणीय महानुभावहरू, यसै गरी ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका प्रतिनिधिहरूलाई हामी देख्न सक्छौँ। कृपया जोरदार तालीले उहाँलाई स्वागत गरिदिनु होला। यस समूहले आफ्नो
Mustang clad beautifully in their traditional attire.
र यति बेला हिमालयन बौद्ध एकाडेमी मुस्ताङका प्रतिनिधिहरू सुन्दर
On the 18th row, we can well see the representatives of Nepal Tamang Limchung all set to demonstrate their
अगाडि बढ्दै गरेको हामी देख्न सक्छौँ। तामाङ जाति अन्य 59 आदिवासी समुदाय मध्येको नेपाल सरकारबाट पहिचान गरिएको प्रमुख आदिवासी समुदाय हो र भजनसहित अगाडि।
हरेक मन नेपालको मानचित्रलाई छुने, सात खेलाडी नेपालको सहरभित्र सालमा।
Likewise, we can well see the representatives.